Hello guys, welcome to my vlog. आज चाहिँ हामी टक्क इकिया जाँदैछौँ। म, मेरो भाइ, मेरो बुढी अनि मेरो यहाँ सानो पुकुली। पुकुली is here guys. आज चाहिँ मौसमले साथ दिएको छैन। आज चाहिँ हामी इकिया जान लागेको, किनभने अब हामी अक्टोबरमा हाम्बुक सर्दैछौँ। यसो सामान घाचाघुचुक हेर्नलाई। यहाँको सामान चाहिँ पुरै फालिदिने हो, बोकेर नलाने। सो अनि इकियामा सामानहरू
तपाईँ आउनु भएको किन?
के के नयाँ आएको छ यसो हेर्न भनेर है। र साथसाथै आज चाहिँ म मेरो गाडीको टायर पनि फेर्न जान लाग्छु। टायर पनि हेर्न जानु चाहिँ यो अब विन्टर आउनु लाग्यो नि त, त्यही भएर अल वेदर टाइप्सको टायर हेर्न जान लागेको छु। यहाँ चाहिँ म, मेरो बुढी, भाइ, ऊ चाहिँ भर्खर उठिरहेछ, अलि मुड छैन चस्मा लगाएर। हामी चाहिँ इकियाको यात्रामा, अब इकिया पुगेपछि तपाईँहरूलाई देखाउँछौँ है त गाइस। यस्तो छ ओल्डेनबर्गको माहौल चाहिँ। ल हे, अब चाहिँ हामी टक्क लाएर गाडीमा, इकिया अलिक टाढै छ। बाबु निकाल नानी। यस्तो छ स्थिति फेरि मेरो यहाँ बुट सुट बल लाँदैछ कपडा हेर्न। आमा भाइ साइनीले हस्पिटलमा बुवासँग बोलेको बोलेको गरेर सब मान्छे तिमी बिना यहाँ नो हार्ट सँगै छु तिमीलाई, तिमीलाई भनेर आएँ सारा संसारलाई।
दामी देखेको बादल है।
बादल सरी वरिपरि पछि आउनेछु। मकै बारेमा हेरेँ नि। छोरीको नखिचै खान्छ।
किन छोरीलाई हाल्नु हुँदैन हो?
अहिले नै आमा भन्दा क्या ब्लगतिर।
अपि अपि सयवटा भन्दा बढी छोरी हालिसक्यो।
अब भन्नुहोस्, के चाहिँ भन्न चाहनुहुन्छ?
ल है, हामी चाहिँ आज चाहिँ हामी इकिया आएको, किनभने हामी हाम्बुक जाँदैछौँ अक्टोबरमा।
सामान पनि यसो डटपट हेरौँ भनेर, के के आएर छ मार्केटमा नयाँ सामान भनेर।
के आइपुग्यौँ भनेर।
अनि मेरो भाइलाई पनि यसो देखाइदिनु लाग्यो क्या, पछि यसलाई पनि चाहिन्छ नि त अब घर सर्दाखेरि नानी आएपछि। यहाँ चाहिँ यहाँमा के पाउँछ, सुनदेखि नुनसम्म सब पाउँछ होइन, घरलाई चाहिने चिजहरू आइटमहरू सब पाउँछ। अनि यो भ्याए लगत्तै चाहिँ हामी फेरि टायर हेर्न जाँदैछौँ। टायर हेरेर भ्याए चाहिँ हामी फेरि निथेन भन्ने बिचमा जाँदैछौँ। यता यसो समुद्रको निलो पानी देखाइदिन्छु। अनि त्यसपछि हामी यो खाना, यो भनेको चाहिँ त्यो के ग्रिल खाना।
यो के हो यो? नै यो चाहिँ के हो, टमाटर हो?
ल हामी चाहिँ आइपुग्यो है इकियामा। गाडी यसो पाकसाक राखेर टक्क आज यसो डटपट। आज चाहिँ हाम्रो क्लाइन our mind टाइपको सानो घरको लागि घरमा यतिको ठिक हुन्छ क्या, सोफा हल्का डटपट कुर्सी सुर्सी हेर्न आएको छौँ। नेपालमा नि यस्तो चिज भइदियो त कति दामी हुन्थ्यो होला यार। अब नेपालमा अलिक गाह्रै छ यत्तिको। भाइ तेरो हेर त कान्छा, कान्छा तेरो चिमरमा यत्तिको ठिक हुन्छ माया, भाइको चिमरमा यत्तिको ठिक हुन्छ। ल यस्तो सोफा सानो स्राङ यत्तिको ठिक हुन्छ है। यो चाहिँ यस्तो हो कि भाइ, डेमो टाइप्सको हो क्या, यति पहिले लेखेको हुन्छ यति यति चिम्मर रुममा यो सामान अर्डर भनेर के यति रुपियाँको भनेर।
यत्रो यो त यस्तो भ्याक्कवाला त मलाई मन नै परेन।
ठुलो भयो यस्तो छ है। अब केटी मान्छेको सुन्नै पऱ्यो गाइज, फेरि भरे हामीले रोज्यो भने ए मलाई मन परेन भनिदिन्छ, त्यही भएर उसलाई नै लिएर आउनुपर्छ।
त्यो यस्तो गर्ने मान्छेलाई नै दिने कि।
ओके यतिको घर हुन पाए त है, यतिको दराज पछि घर भएपछि किनौँला गाइज। अहिलेलाई यति नै हो, जुन हेऱ्यो त्यही राम्रो लाग्छ है।
साइनको कुर्सी दिएर रहेछ।
यहाँ लगभग दुईजना सुत्न मिल्छ, यहाँ सुत्नु मिल्छ, त्यहाँ त एकजना मात्र, दुईजना मात्रै सुत्न मिल्छ।
हामीलाई चाहिँ यो सोफा मन पर्यो है, 500को 400मा झरेर छ, सर्लक्क तान्न मिल्ने टाइप्सको। अब यसलाई टक्क सेभिङ लिस्टमा राख्नु पर्यो। ल मलाई पनि मन पर्यो यो चाहिँ। हाम्रो रुम चाहिँ अलिक सानो छ कि, जम्मा 53 क्वाड्राटको रुम हो, सरी घर हो, त्यही भएर ल है ठ्याक्कै हाम्रो घरलाई मिल्ने 55 53 55 क्वाड्राट मिटरको घर ल यो ठिक्क हुन्छ है। यत्रो छ ल हाम्रो घर चाहिँ होइन, हारबक्राटासँगको घर यत्रो छ है। ल
होइन तिम्रो कोठा नि आमाले भुइँ यस्तै बनाउँछु है।
यहाँ फेरि सर पढ्न लगाइसक्नु भयो, फेरि गाह्रो
सर
है। कपाल त कस्तो टल्केको यार,
सर कफी हालिदिनु।
यस्तो छ है स्थिति गाह्रो। एउटा मात्र मन पर्यो अहिलेसम्म सोफा, अरू त यी खोज्या खोजेछ केटीले, गाह्रो छ नि केटी मान्छेसँग सपिङ गर्न आउन। मलाई चाहिँ जुन हेरेँ त्यही मनपर्छ, मलाई त जुन हेरेँ त्यही मनपर्छ यार। यत्तिको एउटा इन्जिनियर नै चाहिन्छ है गाइजहरू, इन्जिनियर भएको नै फाइदा छ। घरको लागि केटोले मिलाउँदैछ।
डबल साइड
ल है मेरो भाइले चाहिँ यस्तो घ्याचाखुचुक चुलो सुलो यस्तो फ्रिजको आइटमहरूदेखि लिएर सब बनाइन्छ है। कसैलाई यसो चाहियो भने सम्पर्क गर्नुहोला, कालोमा ब्ल्याकबोर्ड गरिदिन्छ केटोले, रातारात आएर
पर्दा सर्दा हाल्ने किचन
हावाले नभन न। किचन कस्तो टाइपको छ?
सब सब।
सिचनको
कस्तो टाइपको छ?
खानामा यस्तो छ है आइटम।
टाटा कम्पनीको
हजुर।